दिदीबाट जाओस्।
अब खास आज हामी बोल्ने भन्दा पनि हामीले गरेको अभिनय हेरेर आज जो जो हाम्रो शुभचिन्तक, मिडिया, साथीभाइ जतिजना पनि आउनु भएको छ, खास उहाँहरूले दिने प्रतिक्रिया हो होइन। अब मुभी हेरेर बाहिर निक्दा जुन उहाँबाट हामीले प्रतिक्रिया सुन्यौँ, हाम्रो कानमा पर्यो। अब हामी त एकदमै फुरुङ्गै भइरहेछौँ होइन, अब एकदम खुसी छौँ। जस उहाँहरूले जुन टाइटल मोदीबेनी भनेर एउटा अविश्वसनीय घटनामा घटेको कस्तो रहेछ त भनेर जुन हेर्न आउनु भएको थियो नि, त्यसमा चाहिँ उहाँहरू एकदमै 100% हामीले जे सोचेको हो मुभी चाहिँ त्योभन्दा फार बेटर हुन्छ नि। धेरै राम्रो मुभी पायौँ, सस्पेन्स, थ्रिल होइन, पारिवारिक के भन्छ अब सामाजिक होइन, हरेक टाइपको यहाँ चाहिँ एउटा परिवारभित्र हुने घटना, एउटा चाहिँ ठाउँमा एउटा घाटमा घटेको घटना होइन, अनि एउटा आमाले आफ्नो बच्चाको लागि कति चाहिँ माया गर्छ र त्यो मायाको नतिजा के निक्लिन्छ, त्यो धेरै माया गर्दाखेरिको नतिजा के हो होइन। अनि अब लभ स्टोरी भन्नुहुन्छ भने यहाँ सबै हेरिसक्नु भएको छ होइन। अब लभ स्टोरी पनि देखाएको छ, एउटा परिवारको बाउआमाको माया पनि देखायो, हरेक टाइपको छ। अब हामीले भन्दाखेरि अब हामीले त सबै काम हिजोसम्म गरिसक्यौँ, हामी फुल प्रमोसनमा पनि हिँडिसक्यौँ। अब आज प्रिमियर छ, अब हामीले कति बोल्ने के बोल्ने। अब यही शुक्रबारबाट साउन 18 गते पर्सिबाट अब हामीले अभिनय गरेको चलचित्र मोदीबेनी यहाँ आउँदैछ। हामीले मेहनत गरेका छौँ, राम्रो चलचित्र बनेको छ। त्यही हो, अब हेरिदिनुहोस् भन्ने हात जोड्ने बाहेक अरू उपाय नै छैन।
पहिलोचोटि आफूलाई ठुलो स्क्रिनमा हेर्दाखेरि लागेको कस्तो महसुस
म त एकदमै इमोसनल भएँ फर्स्ट त, एकदमै कस्तो भित्रैबाट कस्तो भइरहेको थियो। अब त्यसपछि अब हल बाहिर आइसकेपछि अलिकति राम्रो फिडब्याकहरू आयो, अनि त्यसले गर्दा चाहिँ अलिकति अब अडियन्समा गइसकेपछि अझ के हुने हो त्यो छ। जे आफूलाई त्यो स्क्रिनमा देख्दाखेरि चाहिँ अलिकति म इमोसनल नै भएँ, फर्स्ट टाइम भएर पनि होला सायदै त्यो एउटा।
म त भएँ दाइ, 9 वर्षमा मुभी हेर्दाखेरि आफूलाई पहिलोचोटि सबैजनासँग हुन्छ नि नर्भस, अलिकति चाहिँ डर लाग, के भन्ने हो, किन यस्तो रोल गरे अथवा ला मैले गरे मिलेन, त्यो एक किसिमको डर चाहिँ हुँदो रहेछ क्या दाइ।
हो,
अब उहाँको झन् अब फर्स्ट मुभी होइन, कति यसमा त कति कुरा मिश्रित छ नि होइन, इमोसनल, खुसी।
फर्स्ट इमोसनल, एकदम इमोसनल नै भएको थियो हजुर, एकदमै धेरै धेरै धेरै
यो त अब सायद उहाँको यो फर्स्ट मुभी हो, बिर्सिनै नसक्ने क्षण होला यो।
हजुर, एकदमै दिदी, एकदमै त्यो म त व्यक्त गर्नै सकिरहेको छैन दिदी, एकदम इमोसनली नै भइरहेको छ अहिले पनि।
भन्नु भन्नु। अब दुईतिर एकदम आफूले देखिरहेको हिरोइन, पर्दामा हेरिरहेको हिरोइन, यता चाहिँ अर्कै अर्कै नामले बोलाउनु परेको छ, यता अर्कै नामले बोलाउनु परेको छ, बिचमा उहाँ हुनुहुन्छ होइन। जे होस् अमरलाई अमरमय भएको छ यो मुभी होइन, अमरमय छ।
Thank you दिदी, thank you.
धेरैवटा हरर सिनेमा हेरेर डराउनु भयो, आफू ठुलो जग्गामा फर्स्ट टाइम काम गर्नुभएको छ, कतिको गाह्रो हुँदो छ होला डराउनु
गाह्रो चाहिँ एकदमै छ। अब फर्स्ट टाइम गरेको चिज साथसाथै अलि आवाज
कस्तो हल्ला भएको है एकदमै, अनि चिच्याउनु पर्ने के सुन्दैन होला भन्नु, चिच्या घाँटी बसिसक्यो।
उरे यस्तो भोक लागेको छैन फेरि।
यस्तो हो। अब सधैँ सबैजनाले मलाई चाहिँ जुन तरिकाले हेरिरहनु भएको थियो स्क्रिनमा, सबैभन्दा इन्सिक्योर चाहिँ त्यो कुराले लाग्दो रहेछ कि यो पात्रलाई चाहिँ मान्छेले कतिको एक्सेप्ट गर्नुहुन्छ कि गर्दैन। मलाई आफैलाई अब हुन त हामी कहिले पनि सेटिस्फाई हुँदैनौँ आफ्नो कामबाट, तर आफैलाई हेर्दाखेरि चाहिँ मलाई देखेर को डराउँछ होला र जस्तो फिल हुने कि। तर जुन किसिमको प्रेजेन्टेसन थियो त्यो एक पार्टमा चाहिँ अब मलाई थाहा थियो यो हुनेवाला छ भनेर, त्यही पनि मलाई डर लागिरहेको थियो कि ढुकढुक ढुकढुक भइरहेको थियो, अब यो हुन्छ, अब यो हुन्छ भनेर कि। सो यो सबै कुरालाई चाहिँ यसरी प्रेजेन्टेसन देखाउनमा, प्रेजेन्टेसन गराउनमा यो सबैको चाहिँ टिमको नै सबै एकदमै राम्रो मेहनत, ब्याकग्राउन्ड स्कोर, एडिटिङ, कलरिङ सबै नै एकदमै यसले चाहिँ एकदमै मुख्य भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। अनि म आफू जो चाहिँ होइन त्यो चिजलाई चाहिँ पर्दामा एउटा पात्र बनाएर पर्दामा देखाएर मान्छेलाई कन्भिन्स गराउने काम गर्नुभएकोमा चाहिँ सम्पूर्ण मोदीबेनी टिम, टेक्निकल टिम अनि डिरेक्सन डिपार्टमेन्ट सबैजनालाई चाहिँ धन्यवाद दिन्छु।
आफैदेखि आफूलाई डर चाहिँ लाग्यो लागेन पर्दामा हेर्दा?
मलाई चाहिँ अब आफूदेखि चाहिँ त्यस्तो डर लागेन, तर त्यो सिचुएसनदेखि चाहिँ डर लाग्ने कि अब यो हुन्छ, अब यस्तो हुन्छ भने घरिघरि चाहिँ बिर्सिँदो रहेछ। अब मलाई कसैलाई अब यो केटी यस्तो हुन्छ, अब यो के, म पनि पात्रमै छिरिसकेको थिएँ कि घरिघरि चाहिँ। अनि छेउमा मम्मी हुनुहुन्थ्यो, मम्मीलाई सोधिरहेको थिएँ, मम्मी तपाईँलाई डर लाग्यो भन्दा नि चुप लाग्दा नभनेपछि म हेरिरहेको छु भनेर भनिरहनु भएको थियो मम्मीले। सो I think सबैजनाले इन्जोय गर्नुभयो होला।
रियल जीवनमा चाहिँ प्रेसमा पहिला जस्तो घटनाहरू भएको छ, याद छ त्यस्तो घटनाहरू कहिले?
त्यस्तो सुनेको मात्रै, अनि अब सुन्दाखेरि जसलाई पनि डर लाग्छ, कसले भनिरहेछ, कसरी भनिरहेछ त्यो कुरामा फरक पर्छ, त्यो सुन्दाखेरि डर लाग्ने। तर हामीले जुन यो सिनहरू जता जता खिचेको छौँ चित्रे भन्ने ठाउँमा खिच्दै गर्दाखेरि जुन हरर पार्टहरू छ फिल्ममा, अलिकति डराउने पार्टहरू छ, त्यो पार्टहरू खिच्दै गर्दाखेरि हाम्रै टिमहरूबाट पनि त्यहाँ एक दुईवटा एक्सपिरियन्स त्यस्तो भएको थियो। अनि उहाँहरूले पनि एक्सपिरियन्स गर्नुभएको थियो। हामी केटी मान्छे भनेर उहाँहरूले कति एक्सपिरियन्सहरू सुनाउनु भएको रहेन रहेछ, हामीलाई अहिले आएर थाहा भइरहेको छ यस्तो भएको थियो यस्तो भएको थियो भनेर। र हामीले स्वयं त्यतिखेर चाहिँ लाइभ आँखाले देखेको होइन तर फिल गरेको त्यो चिजहरू चाहिँ छ।
जस्तै मोदीबेनी घाटमा अहिले पनि लासहरू यहाँ समातेर खिचेर राखेको जग्गा अहिले पनि त्यहाँ छ होइन?
हजुर छ छ हजुर।
त्यहाँ जाँदाखेरि त्यो चिज हेर्दाखेरि कस्तो लाग्यो? त्यो रियलिस्टिक हेर्दाखेरि
हामी त धेरै टाइमदेखि नै स्क्रिप्टदेखि नै डराएको थियौँ, त्यो ठाउँमै गएर सुट गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी डराएको थियौँ। यसलाई अरूतिर खिचौँ न, सेट लगाएर खिचौँ न भन्ने हाम्रो थियो कि, किनभने डर लागेको थियो त्यही ठाउँमा गएर गर्न। अनि अलिकति प्रिपेरेसनको साथ लास्टमा गएर हामीले खिचेको थियौँ। अनि त्यहीँ बस्ने मान्छेहरूसँग पनि हामीले सरसल्लाह गर्दाखेरि चाहिँ यस्तो हुन्छ नै, अहिले पनि हेर्नुहोस् त यहाँ यस्तो छ भनेर हामी बसिरहेको ठाउँमै उहाँहरूले देखाउँदाखेरि चाहिँ एकदमै हामी डराएको थियौँ।
लासहरू हेर्नुभयो त्यहाँ गएर
छ हजुर।
थियो त्यो त्यो त्यतिखेर पनि दुईवटा लास चाहिँ ढुङ्गाले किचेरै राखेको थियो। त्यो हामी सुट गर्ने अघिल्लो दिन हामी लोकेसन हन्टिङको लागि जाँदाखेरि तपाईँको त्यहाँ लगभग दुईवटा लास चाहिँ ढुङ्गाले थिचेरै राखेको अवस्थामा भेटेको थियो।
कतिको डर लाग्यो त्यतिखेर?
त्यो एकदमै अब त्यो त्यस्तो चिज देखिसकेपछि डर त अभियसली लागि नै हाल्छ। फेरि हामी त्यस्तो ठाउँमा गएर सुट गर्दैछौँ जहाँ चाहिँ त्यो घटनाहरू घटिरहेको हुन्थ्यो। अनि त्यो हामी लगभग 2 नाइट हामी त्यहाँनिर सुट गऱ्यौँ। अनि धेरै कुराहरू फिल पनि भयो त्यहाँ, जुन तरिकाले एउटा तर्साइन्छ यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सुनिरहेको थियो, तर रियलमा पनि त्यो पाइएको थियो त्यहाँ। सो एकदमै अमेजिङ एक्सपिरियन्स भयो त्यो, एउटा माहौलै अर्कै थियो त्यहाँनिर।
के पाइयो त्यहाँनिर?
त्यहाँनिर यो पाइयो भन्दा पनि जुन एउटा सुन्दाखेरि जुन डर थ्रिल फिल हुन्छ हामीलाई यो कुराहरू।
फर्स्टमा त उहाँहरू लोकेसन हेर्न गएर आउनुभयो नि, अनि पछि यो कुरा हामी सुनेपछि हामी सुटिङमा जानै पर्छ त होइन, डाइरेक्टर साहबलाई चाहिँ होइन सुटिङै अन्त्य गरौँ न, त्यो ठाउँमै नजाउँ, लोकेसन सिफ्ट गरौँ, हामी त्यहाँ नगरौँ भन्नेमा पनि पुगेको थियो।
हजुर, लोकेसनै सिफ्ट हामीले सेट लगाएर गर्ने कुरा भइसकेको थियो।
अनि मैले उसलाई कति भनेको थिएँ, होइन अब यत्रो सबै यहाँ खर्च भइसक्यो, यत्रो टिम छ होइन, अनि अब जे हुन्छ हुन्छ, तिमी नडर। फेरि यस्तो यस्तो घटना घटेको थियो कि हामी डराउनु पर्ने सिचुएसनै थियो कि त्यो सुटिङको पिरियडमा।
हाम्रो टिममै पनि अनि हामीले सुटिङ गर्दा गर्दै पनि त्यहाँ त्यो चिजहरू घट्यो होइन।
के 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 घटना घटिरहने थियो कि।
त्यसपछि चाहिँ झन् डर लाग्यो कि ओहो यहाँबाट चाँडै भाग्नुपर्छ भन्ने जस्तो फिल भयो।
हामी सायदै हन्टिङमै जहाँ पनि त्यो ठाउँमा पुग्दाखेरि नै तपाईँको लास आइदिने क्या। त्यो जुन ठाउँमा हामी हन्टिङ गरेर लोकेसनको लागि जान्थ्यौँ त्यहीँनिर पनि लासहरू आइरहेको हुन्थ्यो। त्यो कारणले गर्दा पनि डर एकदमै धेरै थियो। तर पनि जुन हामीले च्यालेन्ज एक्सेप्ट गरेर काम गऱ्यौँ त्यसले अभियसली पनि राम्रो एउटा फिडब्याक दिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।